प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनीमा चेतनारायण आचार्य मुख्यमन्त्री नियुक्त, बागमतीमा बहादुरसिंह लामाले मंगलबार दावी पेश गर्ने। बजेट पारित नहुँदा सुदूरपश्चिममा अर्थतन्त्र ठप्प, नयाँ सरकार गठनमा ढिलाइ। नारायणगढ–बुटवल सडक खण्ड विस्तारको काम जम्मा 53%, दोस्रो पटक थपिएको म्याद पनि सकियो। र उदयपुर त्रियुगाका पहिरो पीडितको अझै विद्यालयमै बास, सुरक्षित स्थानमा स्थानान्तरणको माग। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक सोलुको जुनबेसीमा पर्यटक लक्षित होटल बढेको लगायत समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश सरकारबाट बाहिरिएको छ। माओवादी केन्द्रका आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसी, सामाजिक विकास मन्त्री वीरबहादुर शाही, ऊर्जा विकास तथा जलस्रोत मन्त्री रणसिंह परियार र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दुर्गाबहादुर रावलले राजीनामा दिएका छन्। उनीहरूले सोमबार मुख्यमन्त्री यमलाल कँडेल समक्ष राजीनामा बुझाएका हुन्। यो सँगै उनीहरूले पत्रकार सम्मेलन गरी औपचारिक रूपमै सरकारबाट बाहिरिएको र दिएको समर्थन समेत फिर्ता लिएको घोषणा गरेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 5 हिउँदे खोला नजिक झण्डै 50 मिटर सडक पुनः भासिएको छ। तल्लो भागमा रिटेनिङ वाल लगाएको र माथिल्लो भागमा सडक चौडा गरेर नियन्त्रणको प्रयास गरिए पनि निरन्तरको वर्षाले पुनः भासिएको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। भासिएको सडकमा डाइभर्सन गरिए पनि ठूला सवारी साधनका लागि जोखिम भने कायमै छ। बुद्ध धर्मावलम्बीको महत्वपूर्ण पर्व 3 महिने वर्षवास सुरु भएको छ। लुम्बिनी, कपिलवस्तु र रामग्रामका विभिन्न विहार र गुम्बामा 25 विदेशी भिक्षु सहित 37 भिक्षु वर्षवासमा बसेका छन्। भिक्षु महासंघ पूर्व अध्यक्ष भिक्षु मैत्री महास्थविरले मंगल पाठ गरेर पूजाआजा गरी लुम्बिनी स्थित नवमैत्री महावीरमा 2 शिष्य सहित वर्षवास बस्नु भएको छ। हामीसँग बाँकी नै छन्। सोलुको जुनबेसीमा पर्यटक लक्षित होटल बढे, पर्यटकलाई स्वागत गर्न व्यवसायी आतुर। र नारायणगढ–बुटवल सडक खण्ड विस्तारको काम जम्मा 53%, दोस्रो पटक थपिएको म्याद पनि सकियो।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्री नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले उहाँलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। एमालेका 29 र कांग्रेसका 27 गरी 56 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित प्रदेश प्रमुख शेरचनलाई उहाँले दावी पेश गर्नुभएको थियो। नवनियुक्त मुख्यमन्त्री आचार्यले बुधबार शपथ लिने कार्यक्रम छ। मुख्यमन्त्री नियुक्त हुनुभएका आचार्यले नेपाली कांग्रेस र एमालेबाट सानो आकारको मन्त्रीमण्डल बनाउने बताउनु भएको छ। लुम्बिनी प्रदेशमा एमाले र नेपाली कांग्रेसले 5-5 मन्त्रालय लिने सहमति भए पनि केही साना दलहरूलाई पनि सरकारमा सामेल गर्ने तयारी भइरहेको छ। यसअघि दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बनाउने सहमति भए पनि सोमबार बिहान एमाले आचार्यलाई मुख्यमन्त्री बनाउन निर्देशन दिएको हो। लुम्बिनी प्रदेश संसदीय दल प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले अध्यक्ष केपी शर्मा ओलीले चेतनारायण आचार्यलाई लुम्बिनीको मुख्यमन्त्री बनाउन निर्देशन दिनुभएको बताउनुभयो। अर्घाखाँची निर्वाचन क्षेत्र 1 को 1बाट निर्वाचित आचार्य यसअघि माओवादीका जोखबहादुर महरा नेतृत्वको सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्थ्यो। यसैबीच बागमती प्रदेशमा नेपाली कांग्रेसका बहादुरसिंह लामाले मुख्यमन्त्रीमा मंगलबार दावी पेश गर्नुहुनेछ। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले मुख्यमन्त्री जमकट्टीले दिएको राजीनामा स्वीकृत गर्दै नयाँ सरकार गठनका लागि दावी पेश गर्न मंगलबार साँझ 5 बजेसम्म समय सीमा दिनुभएको छ। प्रदेश सरकारको बजेट पारित नहुँदा सुदूरपश्चिममा विगत एक सातादेखि बजेट शून्य भएको छ। प्रदेशको खर्च र आमदानी पनि ठप्प भएको छ।
करका दर निर्धारण हुन नसक्दा सरकारी कार्यालयहरूमा राजस्व संकलन ठप्प भएको छ। बजेट पारित नगर्दै असार 20 गते आर्थिक मामिला मन्त्री समेत रहेको एमाले विश्वासको मत फिर्ता लिएपछि मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकार अल्पमतमा परेपछि प्रदेशको अर्थतन्त्र ठप्प भएको हो। मुख्यमन्त्री सोडारीले राजीनामा नदिँदा नयाँ सरकार गठनमा पनि ढिलाइ हुने भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते चालु आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो, तर नेकपा एमाले विश्वासको मत फिर्ता लिएपछि सरकार अल्पमतमा पर्यो र त्यो बजेट पारित हुन सकेन। बजेट पारित हुन नसक्दा प्रदेशमा करका दरहरू निर्धारण हुन सकेनन्। अहिले खर्च र आम्दानीको अवस्था ठप्प भएको छ र सुदूरपश्चिम प्रदेशमा बजेट शून्यताको अवस्था आएको छ। यो यातायात व्यवस्था कार्यालय हो। यहाँ अहिले राजस्व सङ्कलन कार्य साउन 1 गतेदेखि ठप्प भएको छ। टाढा टाढाबाट कर बुझाउन आएका सेवाग्राहीहरू रित्तै फर्किनु परेपछि आक्रोशित भएका छन्।
यिनीहरू आफू मात्रै चाहिँ नि सुख लिने, जनतालाई दुख दिने, योभन्दा ठुलो गैर जिम्मेवारी केही पनि हुँदैन।
लाइसेन्स रिन्यू गर्न आयौँ, अब यहाँ सर्वेलाई चलिरहेको छैन, कामै भइरहेको छैन, राजस्व तिरिरहेको छैन, समस्या छ।
चालु आर्थिक वर्षका लागि करका दरहरू निर्धारण हुन नसक्दा राजस्व बुझ्न समस्या भएको यातायात कार्यालयको भनाइ छ।
कुन दर रेटमा हामीले चाहिँ कर उठाउने त्यो अन्यलका कारणले चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ साउन 1 गतेदेखि हामीले सेवाग्राहीसित कर लिन नसकेको अवस्था हो।
प्रदेशमा एक सातादेखि बजेट शून्यताको अवस्था छ। खर्च र आम्दानी ठप्प भएको छ। राजस्व सङ्कलन हुन सकेको छैन। तर पनि मुख्यमन्त्री सोडारी अहिलेसम्म कुर्सीमा बसिरहनु भएको छ। उहाँ अहिले पनि पर्ख र हेरोको स्थितिमा रहनु भएको छ।
बजेट ल्याउने पार्टी, बजेट ल्याउने साथीहरू जिम्मेवार नबनेको समस्या हो। त्यसपछि त्यसलाई समाधानका निम्ति अध्यादेश ल्याउने हामीले प्रयत्न गरि नै रहेछौँ। सकेसम्म अध्यादेश ल्याउँ र त्यसपछि छोडौँ भन्ने सामान्यतया हाम्रो बिचमा छलफल भएको थियो। तर उहाँहरू त्यो तरिकामा नगएपछि हामी अरू कानुनी राजनीतिक कुराहरू के गर्न सकिन्छ छलफल गर्दैछौँ।
टाढा टाढाबाट राजस्व तिर्न आउने सेवाग्राही पनि मर्कामा परेका छन्, तर सरकार र प्रतिपक्षी दुवै गैर जिम्मेवार देखिएका छन्।
सदनमा फेस पनि नगराउने बजेटलाई चाहिँ मतलब, र बजेट चाहिँ आएको बजेटमाथि छलफल नगराउने, बजेट त्यसै फेल भइसकेपछि उहाँलाई कुन कुन नैतिक आधारले उहाँ बस्न मिल्छ।
मुख्यमन्त्रीज्यूले राजीनामा दिएर अल्पमतमा परिसकेपछि राजीनामा दिएर यो आउने सरकारलाई बाटो खोलिदियो भने राम्रो हुन्थ्यो।
प्रदेश प्रमुखले मंगलबार प्रदेशसभाको विशेष बैठक आह्वान गर्नुभएको छ। मंगलबार बस्ने प्रदेशसभाको बैठकपछि प्रदेशको राजनीति कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नारायणगढ–बुटवल सडक खण्ड विस्तारको दोस्रो पटक थप भएको म्याद मंगलबार सकिँदैछ, तर काम भने 53% मात्र भएको छ। 2075 साल चैत 8बाट सुरु भएको सडक विस्तारको कामले तीव्रता नलिँदा यात्रु कष्टकर यात्रा गर्न बाध्य छन्। हिउँदमा धुलो र वर्षामा हिलोले यातायात सञ्चालनमा समस्या छ, तर ठेकेदार कम्पनीले चाइना स्टेट कर्पोरेसनले विभिन्न बहाना बनाउँदै काममा ढिलाइ गरेको छ। सरकारी पक्षले सडक विस्तारको कामलाई तीव्रता दिन ठेकेदारलाई निर्देशन दिए पनि सम्झौता अनुसार काम हुन सकेको छैन।
यी समग्र एउटा कार्य गर्ने वातावरण हुँदाहुँदै पनि एउटा जुन चाहिँ लक्षित हाम्रो जुन टार्गेट थियो त्यो चाहिँ हासिल हुन सकेन।
दोस्रो पटक थप भएको समयमा पनि योजना अनुसार काम नगरेको ठेकेदार पक्षले थप 18 महिना म्याद थप्ने प्रस्ताव गरेको छ, तर सरकारी पक्षले काम सम्पन्न हुने स्पष्ट आधार तय भएमा एक वर्ष म्याद थप गर्ने योजना बनाएको छ। 16 अर्ब 79 करोड रुपैयाँ लागतमा निर्माण हुन लागेको हो। नारायणगढ दाउन्ने 65 किलोमिटर, दाउन्ने बुटवल सडक खण्ड 49 किलोमिटर सडक विस्तारको काम भइरहेको छ। गत असार 25 गतेको पहिरोले उदयपुरको त्रियुगा नगरपालिका 15मा 35 घर परिवार विस्थापित भए। पहिरोमा पुरिएर एक बालिकाको मृत्यु भयो। गाउने पहिरोको जोखिममा परेपछि विस्थापितहरू विद्यालयमा शरण लिएर बसेका छन्। केही विस्थापितले आफन्त कहाँ आश्रय लिएका छन्।
असार 25 गते गएको पहिरोले उदयपुरको त्रियुगा नगरपालिकाका 56 घर परिवार विस्थापित भएका हुन्। विस्थापितहरूले गाउँ नै स्थानान्तरण गरिदिन सरकारसँग माग गरेका छन्।
बास्ने बास, अब काम गर्ने ठाउँ र बाँच्ने स्थिति कुनै केही नै छैन, सबै जिरोमै हो।
यहाँ चाहिँ एकदम जोखिम छ।
हामी अर्कै ठाउँमा सर्न चाहन्छौँ।
उहाँहरूको अन्तिम विकल्प नै के अरे स्थानान्तर नै हो।
तोरीबारी, तल्लो रातमाटे, बाहुनी डाँडा, कुभिन्डे र केराबारी गाउँका 21 घर तत्काल अन्यत्र सार्नुपर्ने र अन्य 35 घर जोखिममा छन्। स्थानीय सरकार, सङ्घ संस्था र केही राजनीतिक दलको राहतको भरमा विद्यालयमा आश्रय लिइरहेका पीडितहरूको बसाई कष्टकर छ। बर्खाको चिसो भुइँमा साँगुरो कोठामा धेरैजना बस्नु पर्दा पीडितहरूलाई समस्या छ। उनीहरू बिरामी पर्न थालेका छन्।
पहिला सर्दो रहेछ त्यही, अब धेरैजनामा त्यस्तै गरे क्या त्यो रोग पनि। अस्ति एकजनाले बिरामी भएको थियो, त्यही सर्यो सबैजनालाई।
प्रहरी र वडा जनप्रतिनिधिको निगरानीमा दिउँसो केही पीडितहरू घर हेर्न जाने गरे पनि बेलुका सुरक्षित स्थानमै बास बस्ने गरेका छन्।
गाउँ फर्किन सक्ने त केही परिवारहरूको त केही चिन्हबानो नै छैन, उहाँहरूलाई त्यहाँ लगेर राख्न पनि हुँदैन र केही छुटपुट एक दुईटा घरहरू चाहिँ भत्किएको छैन, तर दायाँ बायाँबाट अब कतिखेर भत्किन्छ भन्ने कुरा कुनै ग्यारेन्टी नभएर पनि उहाँहरूलाई हामीले यहाँ स्कुलमै राखेका छौँ।
उनीहरूको समस्या समाधानमा योजना बनाउन ढिलाइ भइसकेको छ।
कहाँ हुन्छ उपयुक्त ठाउँ, त्यो ठाउँमा लगेर स्थानान्तरण गर्नुपर्छ भन्ने कुरो आज मैले सम्बन्धित निकायमा प्रयत्न गरेको छु।
विद्यालयमा बर्खे बिदा चलिरहेकाले अहिले उनीहरूले त्यहाँ आश्रय पाइरहेका छन्। विद्यालय खुल्नु अघि नै त्यहाँबाट उनीहरूलाई अन्यत्र सार्नुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि भोटराज राई, त्रियुगा, उदयपुर।
हिमाली जिल्ला सोलुखुम्बु अनि हिमाल चिनाउने शेर्पा एक अर्काका पर्याय नै हुन्। तिनै शेर्पा जातिको बसोबास रहेको सदरमुकाम सलेरी नजिकैको सुन्दर पर्यटकीय गाउँ हो जुनबेसी। सगरमाथा पदमार्गमा पर्ने जुनबेसीमा पछिल्लो समय सुविधा सम्पन्न दर्जनौं होटल खुलेका छन्। प्राकृतिक सांस्कृतिक सम्पदाले भरिपूर्ण जुनबेसी पर्यटकलाई स्वागत गर्न आतुर छ।
सोलु दुधकुना नगरपालिका वार्ड नम्बर 2 मा पर्ने जुनबेसी क्षेत्र प्राकृतिक रूपमा सुन्दर त छ नै, धार्मिक र पुरातात्विक सम्पदाले पनि भरिपूर्ण छ। परापूर्व कालमा जुनको आकृति भएको ढुङ्गा भेटिएको र सुन्दर फाँट समेत भएकाले यस गाउँको नाम जुनबेसी रहन गएको किंवदन्ती छ। जिरी खुम्बु पदमार्गमा पर्ने जुनबेसी सगरमाथा जाने रुटमा पर्ने आकर्षक गाउँ हो। उच्च पहाडी टापुहरूको बीचमा रहेको यो गाउँमा आदिवासी शेर्पा समुदायको मुख्य बसोबास छ। यो गाउँमा सदरमुकाम सलेरीबाट सवारी साधनमा एक घण्टामै पुग्न सकिन्छ। प्राकृतिक रूपमा सुन्दर गाउँ, मिलेको बस्ती, गुम्बा, मानेहरू सयौं वर्षअघि कुदेर अक्षर लेखिएका ढुङ्गा अनि जुनको आकृति यो गाउँका आकर्षण हुन्। नुमुर हिमालको एकातर्फबाट बग्ने जुनबेसी खोलाको सुसाइले जो कोहीको मन लोभ्याउँछ। जुनबेसीको इतिहास कति पुरानो छ त?
टुरिस्टको फ्लो भएपछि अनि बिस्तारै बिस्तारै यहाँनिर मान्छेले अब नयाँ नयाँ घरहरू बसाल्न थाल्यो र यो एवं क्रमले 1970 सालदेखि लिएर अहिलेसम्म जति पनि डेभलप तपाईँले देख्नुहुन्छ यो सबै नयाँ नयाँ यो के अरे जुनबेसीको बजार हो।
पर्यटकहरूका लागि शान्त र मनोरम ठाउँमा बसेर थकाइ मेट्दै दृश्य र तस्बिर खिच्ने ठाउँ पनि हो जुनबेसी। यही ठाउँमा सुविधा सम्पन्न होटल खुलेपछि त पर्यटकलाई थप सहज भएको छ।
एभरेस्ट पदमार्गमा पर्ने एउटा सुन्दर गन्तव्य र यो पहिला यो जिरी एभरेस्ट ट्रेलकै बाटोमा पर्ने एउटा पर्यटन व्यवसायको लागि एउटा क्याम्प हो यो। र यो विगतदेखि नै यो पर्यटकीय राम्रो सम्भावना बोकेको ठाउँ हो।
यहाँ एक दर्जनभन्दा बढी गुम्बा र ध्यान स्थल पनि छन्। तिब्बती शरणार्थीहरू रहेको थुप्तेन छोलिङ गुम्बादेखि फुङ्बोचे, सेरो लगायतका प्रमुख गुम्बा यसै क्षेत्रमा पर्दछन्। यस क्षेत्रको पर्यटन विकासका लागि स्थानीय सरकारले यस वर्ष 2 करोडको परियोजना सञ्चालन गर्दैछ।
बजार क्षेत्रको चाहिँ बाटोघाटोको निर्माण गर्ने, यहाँको चाहिँ बौद्धको चाहिँ सौन्दर्यीकरण गर्ने, यहाँको चाहिँ डुङ्गेधारहरूको चाहिँ संरक्षण गर्ने कार्यक्रमहरू यो भित्र रहेको छ।
एभरेस्ट पदमार्गमा पर्ने सुन्दर बजार हो जुनबेसी। जुनबेसीको सौन्दर्यताले जो कोहीलाई पनि लोभ्याइरहेको छ। अझ पछिल्लो समयमा यहाँ दर्जनौं सुविधा सम्पन्न होटल तथा लजहरू खुलिरहेका छन्। जुनबेसीले आन्तरिक तथा बाह्य पर्यटकको राम्रैसँग पर्खाइ गरिरहेको छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, जुनबेसी, सोलुखुम्बु।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।